इपानका ऊर्जा उद्यमी साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यो बजेटको बारेमा चाहिँ समीक्षात्मक टिप्पणीका लागि इपानले मलाई जुन अवसर दियो त्यसका लागि इपान नेतृत्वप्रति आभार। अब सामान्यतया बिजनेसम्यानहरू चाहिँ गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास हुन्छन् अरे। तर कहिलेकाहीँ तितो टिप्पणीहरू गर्नु पर्यो सत्ताको बारेमा भने सबैभन्दा अडियाल मान्छेलाई छान्छन् अरे। त्यही हिसाबले मलाई मौका मिल्या त होइन भने जस्तो पनि लागेको छ। मेरो भागमा अलिकति खरो टिप्पणी गर्ने चाहिँ अंश परेको छ। यहाँभन्दा अगाडिका मित्रहरू बडो शान्त रूपले यहाँहरूसित प्रस्तुत हुनुभयो। मेरो सापेक्षिक रूपमा मेरो मन अलिकति अशान्त भएको हुनाले त्यो अशान्त अभिव्यक्तिमा पनि केही त अशान्तिपन झल्किन सक्छ, अन्यथा नलिनु होला। र यसमा एउटा प्रसङ्गबाट म सुरु गरौँ, राजनैतिक प्रसङ्ग हो। 33 सालमा बीपी कोइराला मेलमिलाप लिएर यता आउन खोज्दाखेरि त्यहाँको स्थिति कस्तो छ भनेर बुझ्नलाई एकजना नेतालाई पठाउनु भएछ। कसले के के भन्छन् नेताहरूले, सबै नेताको प्रतिक्रिया लिएर उहाँ वाराणसी पुग्नु भएछ। अनि अब तिन चारजनाले साह्रै नराम्रो भनेको छ, त्यो त के भन्नु, यो राम्रोबाट सुरु गर्नु पर्यो भनेर उहाँले सबैभन्दा राम्रो जसले भनेको थियो त्यसकोबाट सुरु गर्नुभएछ। अनि बीपीले टोकेर के भन्नुभएछ बिचमा भने, कसले के भन्यो कसले के भन्यो छोडिदेऊ, केशरजङ रायमाझी, दिल्ली रमण रेग्मी र ठुल्लाज्यूले के भन्नुभयो त्यो चाहिँ भन। सबभन्दा कटु टिप्पणी उहाँहरू तिनटैको थियो। त्यसकारण सत्तामा रहेपछि र नेतृत्व लिएपछि कटु टिप्पणीबाट तपाईँहरूले सुन्ने अभ्यास गर्नुहोस्। अब श्रीरामजी त बीपीकै भावभूमिबाट दीक्षित मान्छे हो। अब यस पछाडि म पहिले बजेटको बारेमा टिप्पणी गर्दा बजेटलाई प्रभावित पार्ने केही गैर बजेट फ्याक्टरहरू छन् जो मैले बारम्बार उठाएको हुनाले दोहोरिन पनि सक्छ। ती दुईटा प्रसङ्ग चाहिँ उठाउनै पर्छ। किन तपाईँले 72 साल पछाडिको बजेटबाट निजी क्षेत्र जहिले तहिले अपेक्षित रूपमा उपेक्षित भएको महसुस गर्नुभयो? काङ्ग्रेसको भयो होला अर्थमन्त्री, एमालेको भयो होला अर्थमन्त्री, माओवादीका भयो होला अर्थमन्त्री, अर्का पार्टीका पनि कोही भयो होला, मलाई गणित थाहा छैन। अहिले रासोपाको अर्थमन्त्री हुनुहुन्छ। किन बारम्बार जुन पार्टीको अर्थमन्त्री भए पनि यो परिस्थिति निर्माण भएको छ? एउटाबाट यो तपाईँहरूलाई सल्लाह पनि हो, यसै पनि म सार्वजनिक सल्लाह विभागको प्रमुखै हुँ। पुस 10 गते प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, पुस 9 गते बेलुकाको कुरा हो। शेरबहादुरजीलाई मसँगको काम कस्तो भयो त अनुभव भनेर सोधेँ, उहाँले पनि मलाई अनुभव सोध्नुभयो, तेरो चाहिँ कस्तो अनुभव भयो भनेर। र मेरो अनुभव मैले जे त्यहाँ सेयर गरेको थिएँ त्यही सेयर गर्न चाहेको हो मैले। मलाई वैधानिक र संवैधानिक रूपमा नेपालको प्रधानमन्त्री यति कमजोर छ भन्ने एहसास थिएन त्योभन्दा अगाडि। अहिले पनि विधि विधान र संविधान एउटै छ। तपाईँलाई भन्नुहोस्, आज 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको आएको छ, त्यो भनेको जनताले कसको घोषणापत्रलाई अनुमोदन गरे हो? राष्ट्रिय स्वतन्त्र पार्टीको होइन कि लोकसेवा आयोग पास गरेको अफिसरको घोषणापत्र हो त? राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रलाई जनताले, सार्वभौम जनताले अनुमोदन गर्ने, अनि तपाईँको नीति र विधिको टिप्पणी, आदेश र निर्णय चाहिँ लोकसेवा आयोगबाट आएको मान्छेले गरेपछि तपाईँको घोषणापत्र लागू हुन्छ? यही कारण हो काङ्ग्रेस र एमाले फेल भएको।
यो मिलियन डलर कुरा हो। अस्ति एकजना रासोपाको साथीहरूले सोध्नुभयो मलाई, विधायकै हो उहाँले, होइन दाइ अलिक अनुज हो, मित्र हो उहाँ, केही गर्नै सकिएन भनेर। यसमा पनि मेरो एउटा अनुभव भन्छु अनि तपाईँहरूलाई म सल्लाह पनि दिन्छु। मैले गैर बजेट फ्याक्टर कति महत्त्वपूर्ण छ भन्ने कुरा। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यतिखेर हामी अहिले जस्तो मुसा थिएनौँ, पृथ्वी नै तीन बित्ता उचाल्न सकिन्छ भन्ने हामीसँग उत्साह थियो। फेरि म त पूर्वकै मान्छे, एक्सेस पनि राम्रो थियो। एकदम भयङ्कर रिसाएर बस्नु भएको रहेछ गिरिजाप्रसाद कोइराला। जे गरौँ भनौँ हुँदैन, यो नियमले हुँदैन भने यो नियमले हुँदैन, केही गर्न भने हुँदैन। म के पञ्चायतका मान्छेलाई फ्यालेर प्रधानमन्त्रीको जागिर खान आएको हो यहाँ भनेर उग्र भएर बस्नु भएको रहेछ। रामशरण महतजी फुत्त पस्नुभयो। त्यही कुरो उहाँले भन्नुभयो एकदम रिसाएर। अनि गिरिजा बाबु, कुन कुन देशमा कहाँ कहाँ चाहिँ यसरी क्रान्ति हुँदाखेरि पुरानो कर्मचारीहरूलाई यसरी बहिर्गमित गराएर मात्रै नयाँ नीति र कार्यक्रमहरू लागू भएका छन्, त्यो हामीहरूलाई ठुलो लेसन हो भनेपछि ल के के गर्नुपर्छ, एउटा राम्रो चाहिँ अधिवक्तालाई ल्याएर ड्राफ्ट गर भनेपछि 4000 कर्मचारीलाई एट ए टाइम फायर गरेपछि बल्ल फर्स्ट स्टेज अफ लिबरलाइजेसन आएको हो। आज फर्स्ट स्टेज अफ लिबरलाइजेसनबाट ब्याङ्किङ लिबरलाइजेसन नभएको भए यहाँ हामी सबै बसेका मान्छेहरूको उदय हुन्थ्यो। इनर्जी सेक्टर लिबरलाइजेसन नभएको भए यी हाम्रो उदय हुन्थ्यो र अहिलेको इनर्जीको सिचुएसन यो आउँथ्यो। आज मेडिकल र अरू एजुकेसन लिबरलाइज नभएको भए आज यति धेरै डाक्टर र इन्जिनियर उत्पादन हुन सक्ने अवस्था आउँथ्यो। आज एभिएसन लिबरलाइज नभएको भए एउटा सीमान्त मानिस आज हवाईजहाज चढेर हिँड्न सक्थ्यो। त्यो पहिलो स्टेजको लिबरलाइजेसनको असर हो र अहिलेसम्म त्यही लिबरलाइजेसनबाट निर्माण भएको कर्पोरेट सेक्टरले तिरेको करबाट नेपाल बाँचेको छ। यो त काङ्ग्रेसले बजारीकरण गर्नुपर्ने भयो, काङ्ग्रेस त छुक छुक के हो भन्ने नै थाहा छैन। अब दोस्रो, त्यसकारण तपाईँहरूले के गर्नुहोस् भने स्ट्रङ सरकार छ, थपक्क मन्त्रालयको सचिव, विभागीय प्रमुख, हरेक मन्त्रालयमा एउटा कानुनी विभागको प्रमुख, बाहिरबाट प्रधानमन्त्रीको टिमबाट लिएर जानुहोस्, तिनीहरूले सुझाव र टिप्पणी तिनीहरूले गर्छन्, विभागीय प्रमुखहरूले र कानुनको मान्छेले, निर्णय बाहिरबाट गएको सचिवले गर्छ। लोकसेवा आयोग पास गरेको मान्छेले टिप्पणी र आदेश गरेर निर्णय गरेर तपाईँहरूको घोषणापत्र 1 2 3 कार्यान्वयन हुँदैन, लेखेर राख्नुहोस्। यो तपाईँहरूलाई सनन्न लाग्ने विषयवस्तु हुन सक्छ। सार्वभौम जनता हेर्नुहोस् कसरी भएको छ। सार्वभौम जनताले चुनेको सार्वभौम संसदको सदस्यलाई संविधानको एउटा धाराबाट निर्माण भएको तिनै प्रतिनिधिहरूले नियुक्त गरेको एउटा संवैधानिक निकाय अख्तियारले बात लगायो भने त्यो निलम्बनमा पर्छ। तर सार्वभौम सांसदका 25% सदस्यले त्यसलाई बात लगायो भने ऊ निलम्बनमा पर्दैन। योभन्दा नेपालको सार्वभौम संसद र सार्वभौम जनताको उपहास केही हुन सक्छ? तपाईँ बजेट भोलि कसरी कार्यान्वयन गर्नुहुन्छ? त्यहीँ त्यहीँ फिस हुन्छ, तितो लाग्न सक्छ, सत्य कुरा हो। अब दोस्रो गैर बजेट फ्याक्टर छ हेर्नुहोस्, जसले बजेटलाई प्रभावित पार्छ। एउटा कार्यान्वयन र सब कुरालाई प्रभावित यसले पार्यो एउटा। अर्को फ्याक्टर के हो भन्नुहुन्छ भने संविधान। म आज स्वर्णिमजी र विश्व पौडेलजीसित कुनै न कुनै किसिमले टिममा बसेर काम गरेको मान्छे, उहाँहरूको बारेमा, उहाँहरूको अध्ययन र सिपको बारेमा थोर बहुत जानकार छु। मलाई घटीमा I am sorry स्वर्णिमजी, यति यस्तो बजेटको अपेक्षा थिएन। उहाँको सैद्धान्तिक भावभूमि भन्नुहोस्, उहाँको एकाडेमिक स्ट्रेन्थ भन्नुहोस् र उहाँको इकोनोमिक पोलिसीप्रतिको कमिटमेन्टको हिसाबले मैले यो टिप्पणी गरेँ हो, नथिङ पर्सनल। तर किन यस्तो भयो त? भयो किन त्यस्तो मान्छे हुँदा पनि? र 72 सालदेखि पछाडि किन यस्तो भइरहेको छ भने नेपाल मात्रै दुनियाँमा एउटा यस्तो देश हो जसले संवैधानिक रूपमा बजेट र आर्थिक नीतिको कार्यदिशा निर्धारण गर्दछ र फरेन पोलिसीको पनि सीमा निर्धारण गर्दछ। अन्तर्राष्ट्रिय डाइनामिक्स कहाँ पुग्यो थाहा छैन। तपाईँले संवैधानिक रूपमा बजेट र आर्थिक नीतिको कार्यदिशा र क्षेत्र निर्धारण गर्नुभएको छ र फरेन पोलिसीको पनि त्यसै गर्नुभएको छ। फरेन पोलिसीतिर म गइनँ। अब यसबाट के आयो त? अब बजेटमा हेर्नुहोस् है, त्यसको परिणाम। नम्बर 1, पहिले एउटा उदाहरणबाट सुरु गर्छु। टाइम धेरै हो भने हात उठाइदिनु है, आयोजकहरूलाई अनुरोध गरेँ मैले। 2002-3 तिरको कुरा हो। कलकत्ता म्युनिसिपल कर्पोरेसन भर्चुअली टाट पल्ट्यो। उसले एडिबी वर्ल्ड ब्याङ्कलाई पैसाको लागि अनुरोध गर्यो। पैसाको लागि अनुरोध गर्दा ठिक छ, तिम्रो चाहिँ म एसेट ड्यु डेलिजेन्स गर्छु अनि दिन्छु भने। भरे एसेट ड्यु डेलिजेन्स गर्दाखेरि त कलकत्ता म्युनिसिपल कर्पोरेसनलाई नै थाहा नभएको यति धेरै एसेट रहेछ उसित, त ऊ त अरबपति खरबपति रहेछ, त्यसैलाई मोनिटाइज गर्न त भनेर उसले आइडिया दिएपछि त्यसको एसेट मोनिटाइजेसन गरेर 3 वर्ष 4 वर्षभित्र भारतको सबभन्दा धनी म्युनिसिपल कर्पोरेसन भयो कलकत्ता। यहाँ पनि एसेट मोनिटाइजेसन गर भनेर म त अब 15 वर्षदेखि हेर्नुहोस् एक्लै बोलिरहेका मान्छे हो। जतिखेर नेपालमा अब महादेवको मन्दिर पनि कुन दिन समाजवादी महादेवको बन्छ, महादेवीको मन्दिर पनि कुन दिन समाजवादी महादेवीको मन्दिर बन्छ भनेर बडो मास मेनिया भएको बेला पनि एक्लै उभिएर बोलेका मान्छे हो। त्यस कारण मलाई धेरै अप्रिय मान्छे भने, म धेरै अनपपुलर मान्छे हुँ। म नेपालमा चुनाव लडेर कहिले जित्न नसक्ने भनेर मैले स्वीकार गरेका मान्छे हुँ। त्यस कारण आज पनि मलाई दिनुभयो भनेपछि मेरो कुरा सुन्नुपर्छ तपाईँहरूले, कि नदिनु पर्छ अप्रिय हुने भए। तपाईँले प्रिएम्बलमै समाजवाद उन्मुख छ भनेर लेख्नुभयो। अब मान्नुहोस्, एउटा तपाईँलाई रमाइलो कुरा गर्छु। अब एकदम लिबरलाइजेसन उन्मुख बजेट भयो भने एउटा मान्छेले यो चाहिँ समाजवाद उन्मुख बजेट नभएको हुनाले बदर गरी पाउँ भनेर रिट हाल्यो भने के होला? संविधानको प्रिएम्बलमै समाजवाद उन्मुख छ भनेपछि अब उदारवादी बजेट गर्यो भने त त्यसलाई रिट हाल्यो भने त बजेट त बदर हुन बाँकी हुन्छ। अब एउटा अर्थमन्त्रीको बजेटै सर्वोच्च अदालतले बदर गरिदियो भने के गर्ने भनेपछि समाजवाद उन्मुख बजेट बनाउने। यसले कङ्ग्रेस र एमालेलाई एक प्रश्न सुरु छ है फेरि, कि तपाईँ संविधान संशोधन गरौँ भनेर अब उल्टो रासपालाई प्रस्ताव राख्नुहोस् बजेटको विरोध गर्ने हो भने, होइन भने हामीहरूले समाजवाद उन्मुख भनेको हुनाले समाजवाद उन्मुख नै बजेट आएको हुनाले हामी समर्थन गर्छौँ भन्नुहोस्। अब प्रश्न उहाँहरूमाथि पनि सोधिएको छ। अब यसको परिणाम, अब बजेटको आँकडा र पोलिसीहरूमा आइपुगेँ म। एसेट मोनिटाइजेसन हुन्छ भनेको काहीँ काहीँ एसेट मोनिटाइजेसनको कुरा पनि आयो, तर मोनीको एसेटाइजेसन पनि सुरु भयो क्या। हुन त हाम्रो सोसाइटी पनि मा ठुलो प्याराडक्स छ। नासड्याक र वाल स्ट्रिटमा कारोबार गर्छ दिनभरि एउटा नेपाली, बेलुका न्युयोर्कको आफ्नो एपार्टमेन्टमा गएर कागज उद्योग किन बेचेको नेपालको सरकारले भनेर गाली गर्छ। त्यो प्याराडक्स यहाँसम्म आउँछ, त्यसले भोट पनि निर्धारण गर्छ। र यो अहिलेको सरकार, यो बजेट तिनवटा परिस्थितिमा निर्माण भएको छ। अर्थमन्त्रीलाई लिबरलाइजेसनको फाइदा यथेष्ट ज्ञान छ, आफू पपुलिजमको ब्याकग्राउन्डबाट आएको हुनाले पपुलिजम के हो भन्दाखेरि वाल स्ट्रिटमा कारोबार गर्ने, यहाँ चाहिँ किन चाहिँ म त कागज उद्योग बेचेको भनेर भन्ने हो पपुलिजम आजको दिन। त्यसलाई पनि एड्रेस गर्नु पर्यो, आफ्नो जे बेच्छ त्यसलाई त एड्रेस गर्नु पर्यो। अर्को समाजवादी हुनै पर्यो, संविधानले बाध्यात्मक स्थिति निर्माण गरेको छ। अनि त्यसले गर्दाखेरि एसेट मोनिटाइजेसन गर्नलाई भन्नुभयो 7-8वटा कतिवटाको छ कम्पनीको छ क्यार, त्यो आफ्नो कमिटमेन्ट। मोनीको एसेटाइजेसन भन्नुभयो, त्यो समाजवादप्रतिको कमिटमेन्ट, तुष्टिकरण, प्रियम्बलको तुष्टिकरण। राष्ट्र ब्याङ्कमा अहिले पम्प गर्नु, पैसा पम्प गर्नुपर्ने के जरुरी थियो? आइपिओ खोलिदिएको भए भइहाल्थ्यो। अब यसले अर्को कन्फ्लिक्ट अफ इन्ट्रेस्ट निर्माण गर्यो। हेर्नुहोस्, म पोलिसीको कुरा गर्छु, फिगरमा थोरै मात्रै छ मेरो। सरकार रेगुलेटर हो कि कम्पिटिटर हो? रेगुलेटर हो भनौँ भने सरकार आफू नै पावर ट्रेड गर्छु, बिजुली पनि आफै बनाउँछु भन्छ, हामीहरूलाई पनि बिजुली बनाएर पावर ट्रेड गर भन्छ। अनि हाम्रै कम्पिटिटर भएर हामीहरूलाई कसरी रेगुलेट गर्छ? हेर्नुहोस्, रेगुलेटर हुने हो भने ट्रम्प प्रशासनले आउने बित्तिकै, ट्रम्पसित धेरैवटा गुनासा हुन सक्छन्, हामीहरू त अझ सोसाइटी सरकारले नै एलजिबिटिक्यू मन्त्रालय गठन गराएको छ संसारमा पहिलो पटक, झन् धेरै गुनासो होला हाम्रो त ट्रम्पपट्टि। म छोट्याउँछु। अनि उनले क्रिप्टोलाई लिगल, क्रिप्टो ट्रेडहरू सबैलाई लिगल गरेपछि सिबिडिसी निकाल्नु हुँदैन, किनभने अरूसित मैले कम्पिट गर्नु भएन, अरूको रेगुलेटर म हुँ भनेर सिबिडिसी बन्द गरेको छ। हेर्नुहोस्, संसारमा सबैभन्दा कम व्यापार धन्दा गर्ने सरकार भनेको बेलायती सरकार, अमेरिकी सरकार, फ्रेन्च सरकार रहेछन्। सबैभन्दा बढी धन्दा गर्ने भनेको भेनेजुएला सरकार, क्युबा सरकार जस्ता रहेछन् है। अनि सरकारले धन्दा गर्न थाल्यो भने चाहिँ जनताहरू, त्यस कारण सरकारले पनि धन्दा गर्ने, प्राइभेट सेक्टरलाई पनि धन्दा गर्ने हो भने, दिने हो भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। तपाईँले एसेट मोनिटाइजेसन अन्तर्गत सबै उपक्रमहरूलाई तपाईँहरूले मोनिटाइज गर्नुहोस्। कलकत्ता म्युनिसिपल कर्पोरेसनको जस्तो स्थिति आउँछ नेपाललाई पनि। अर्को के छ भने अब म आँकडा पस्छु र म गर्छु। इनर्जी सेक्टरमा सबैले छुनुभयो, मैले धेरै कुरा गरिनँ, केही राम्रा पनि छन्, अब केही अघि आएको छ आनन्दजीकोमा। पहिलो कुरो के हो भने बजेट कार्यान्वयन गर्नुभयो भने 1400 बिलियन ट्याक्सको कुरा छ है। अब उठ्ला भन्ने लाग्दैन, ट्याक्सको तपाईँले थ्रेसहोल्ड पनि बढाइदिनु भएको छ। अलिकति डलरको भाउ बेसकन बढेको हुनाले कस्टम ड्युटी बढी उठ्छ पर्सेन्टेजको आधारमा, होइन भने म त्यति होपफुल स्थितिमा छैन। ट्याक्स उठेन भने झन् चाहिँ घाटा बजेट त 1 ट्रिलियनै पुग्छ। त्यसकारण तपाईँले बजेट कार्यान्वयन गर्नुभयो सबै भने सोभेरियन डेप्ट बढ्छ। हेर्नु होला, 800 बिलियनभन्दा बढी सोभेरियन डेप्ट बढ्छ बजेट सबै कार्यान्वयन भयो भने। कार्यान्वयन भएन भने पहिलेको जस्तै गङ्गाराम कुमार आइरह गया, अनि त्यहाँदेखि तपाईँले बजेट फ्रिज गरेर ब्रड फरवर्ड जाने हो, बजेट खर्च हुँदैन। त्यसकारण योबाट एउटा ठुलो प्याराडाइम सिफ्ट गर्ने अवसर, सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जाने अवसर चाहिँ यो बजेटमा गुमेको छ। तर त्यसको दोष म अर्थमन्त्रीलाई भन्दा संविधानलाई बढी दिन्छु। अब तेस्रो कुरो यसमा मैले नभेटेको कुरा चाहिँ के हो भने एउटा कन्ट्राडिक्सन गरिहालेँ होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेँ। अर्को चाहिँ फ्युचरिस्टिक रासोपाको घोषणापत्रमा भएको सबै ठाउँ भएको काङ्ग्रेसले चाहिँ होइन कुरा ठिक साँचो हो भनेर राख्या क्या। टोकनाइजेसन, ब्लक चेन, क्रिप्टो करेन्सीका कारोबार र डिसेन्ट्रलाइज फाइनेन्सलाई चाहिँ उपयुक्त नीति र विधि बनाइनेछ भनेर राखेको थियो क्या। त्यो ब्यान्ड हुन पनि सक्छ, खुला हुन पनि सक्छ, उपयुक्त नीति क्या हो। तर रासोपाले त क्याटेगोरिकल्ली, म यो किन 6 वर्षदेखि यो भनिआएको मान्छे कि डिसेन्ट्रलाइज फाइनेन्स र टोकनाइजेसन यति महत्त्वपूर्ण छ हाम्रा लागि, त्यसका कुनै दिन तपाईँहरूले एउटा राख्नुहोस् ल, म प्रेजेन्टेसनै गर्छु, म त्यतापट्टि गइनँ। त्यो कुराबाट यसपालि त्यो फ्युचरिस्टिक एसेटबाट यो बजेट र अहिलेसम्मको नीति तथा कार्यक्रम कसरी चाहिँ मतलब वञ्चित भयो, यो आफ्नै घोषणापत्रप्रतिको पनि चाहिँ मतलब यो घोषणापत्रको प्रतिको कमिटमेन्ट पनि कमजोर देखियो। यो एउटा मेरो आलोचना हो। अब तपाईहरूबाट चाहिँ कमसेकम कमोडिटी, अस्ति एउटा अनुभव भन्छु र म टुङ्ग्याइदिन्छु। म युनिभर्सिटी अफ नर्थ टेक्सास गएको थिएँ, छोरीको टोपी लाउने कार्यक्रम थियो। एकछिन म चाहिँ तल लन्चमा बस्नु पर्यो, छोरीले अब म प्रोफेसरलाई भेटेर आउँछु भनेपछि लन्चको छेउमा ट्रेडिङ रुम रहेछ क्या। मलाई मन लाग्यो हिँडेँ, ट्रेडिङ रुमभित्र पसेँ। त्यहाँ त स्क्रोल गरिरहेको छ सबै स्टक एक्सचेन्जमा स्टकहरू कसरी चलिरहेको छ, क्रिप्टोहरू कसरी चलिरहेको छ, बुलियन्सहरू कसरी चलिरहेको छ, अनि कमोडिटी एक्सचेन्जमा crude, Brent crude, Texas intermediate कसरी चलिरहेको छ, सबै त्यहाँ छ। र विद्यार्थीहरू त्यहाँ बसेर ट्रेड गरिरहेका छ सबै। त्यो गर्न केही गर्नु पर्दैन नि, सरकारले एक रुपियाँ लगानी गर्नु पर्दैन यति कुरा गर्नलाई। कमसेकम तपाईँहरूले अब कमोडिटी एक्सचेन्ज, स्टक एक्सचेन्जमा फरेन इन्स्टिट्युसनल इन्भेस्टरलाई त खुला स्वर्णिम वाग्ले अर्थमन्त्री भएपछि त 200% हुन्छ भनेर बसेको थिएँ कि म। इन्डियाको लिबरलाइजेसनको फर्स्ट पोलिसी के हो? स्टक एक्सचेन्जमा एफआइआईहरूलाई खुला गरे होइन नरसिंह रावको गभर्मेन्टले। अहिलेसम्म हामीहरूले एफआइआईहरूलाई खुला गरेनौँ। त्यो त म 200% आउँछ भनेको थियो, मलाई लागेको थियो। कमोडिटी एक्सचेन्ज आउँछ भन्ने लागेको थियो, क्रिप्टोको लिगल टेन्डर गर्ने आउँछ थियो, डाटा स्टोरेज आउँछ भन्ने थियो। अर्को इनर्जीसँग सम्बन्धित कुरामा अझै पनि बाँकी छ, तपाईँहरूले त्यसलाई रिभाइज गर्न सक्नुहुन्छ पोलिसीहरू, फेरि पनि अन्तरिम पोलिसी ल्याउन सक्नुहुन्छ, प्रधानमन्त्रीको प्राइम मिनिस्टर एड्रेसबाट यो पोलिसी लिएर आउन सक्नुहुन्छ। डेडिकेटेड पिपिए पनि खोज्नुहोस्। आज डाटा स्टोरेजलाई तपाईँले यहाँ गर्नुभयो भने एउटाले 500 मेगावाट गर्छ, उसैसित हामीहरू चाहिँ म त हायर रेटमा पिपिए गर्छौँ, पावर ट्रेड दिएकै छ, आफ्नो किसिमले हामीहरू पैसा उठाउँछौँ। गजब छ, डेडिकेटेड पिपिए पनि खोलिदिनुहोस्, यो बहुतै महत्त्वपूर्ण छ। र अर्को मेरो अपेक्षा के थियो भने यो पेगिङको बारेमा खिलराज श्रीमान चाहिँ कार्यकारी प्रमुख हुँदादेखि म कराइबसेको मान्छे, जहिले तहिले केमिस्ट्री पढेको मान्छेले मोनिटरी इकोनोमिक्सको कुरा गर्ने भनेर गाली खाँदा खाँदा हत्तु भएँ इकोनोमिस्टबाट। तर म यत्रो वर्ष कारोबार गरेको छु भने अर्थशास्त्र नबुझे पनि अर्थतन्त्र चाहिँ बुझेको छु है। र पेगिङ सिफ्ट हुन्छ भन्ने मैले अपेक्षा गरेका थिएँ, अब पेगिङ सिफ्ट भएन, यी बहुतै महत्त्वपूर्ण। र अर्को लिबरलाइजेसनको सेकेन्ड स्टेजमा रोडवे, रेलवेज, एयरपोर्ट सबै अब चाहिँ कर्पोरेट सेक्टरलाई छोडिदिएर ट्रिलियन्स अफ रुपिज कर्पोरेट सेक्टरले क्यापिटल एक्सपेन्डिचर गर्ने, सरकारले भर्सक कम क्यापिटल एक्सपेन्डिचर गर्ने परिस्थिति आउला अब चाहिँ भनेको थियो, त्यो आएन। अब मैले यति आलोचना गर्ने, मेरो काम छिद्रान्वेष गर्ने हो। अघि म बीपी कोइरालाले भनेको उहाँकै दीक्षा पाएको मान्छे हो म, मेरो काम छिद्रान्वेष गर्ने, मैले राता कुराहरू भन्ने, हरिया कुरा सुन्ने हो भने चाहिँ एक्लै भनिदिन्छु, फेरि समय छैन। यति भन्दै यहाँहरूबाट बिदा लिएँ। अरू केही जिज्ञासा रहेछ भने तत्त रूपमा गरौँला जिज्ञासाको पूर्ति। पुनश्च इप्पा नेतृत्वलाई धन्यवाद दिएँ। मिलेर र सत्तामा जानेहरू अलिकति हच्किने किसिमको नेतृत्व चाहिँ निर्माण गर्नुहोला। धन्यवाद। विज्ञेषु किमधिकम।